समताग्नि
आदरणीय श्रद्धालु भक्त मित्रहरू, आज हामी साउनको व्रतको पूजा समापन गरिरहेका छौँ। हाम्रा योग्य गुरुवर ब्राह्मणहरूद्वारा चाहिँ हामीले यहाँ यज्ञ मण्डपहरू बनाएर साउनभरि बसेका व्रतको पूजा हामी समापन गर्दैछौँ।
फुल चढाइदिनु, फुल घिउले त एक चम्चा
तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट पूजा समापन गरिराख्नु भएको छ। आज कृष्ण पक्ष साउन महिनाको हामी चाहिँ 2 गते भदौमा छौँ।
घिउ।
त्यसैले भोलिको दिन जनै पूर्णे हामी चाहिँ धेरै पर्वहरूको नजिकमा पुगिरहेका छौँ। हामी चाहिँ साउनभरि आराधना गरेर बसेका शिव भगवानको पूजा आज हामी यसरी समापन गर्दैछौँ।
ओम घृतं
हामी योग्य गुरुवरहरूद्वारा चाहिँ हामीले यहाँ यज्ञ मण्डपहरू बनाएका छौँ। यसरी चाहिँ हाम्रो घरमा परिवार सहितको माहौलमय पूजाहरू हामी यसरी समापन गरिरहेका छौँ।
दक्षिणपट्टि मुख दक्षिणपट्टि मुख
श्रद्धालु भक्त मित्र, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँ पनि यसै गरी आफ्नो कला कल्चर, हाम्रो हिन्दू सनातन धर्महरूलाई चाहिँ हामीभन्दा पछाडि आउने नयाँ पिँढीहरूले पनि हाम्रो यसरी कला कल्चर जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले मैले तपाईँ माझमा यो भिडियो सम्प्रेषण गरिरहेको छु।
दक्षिणपट्टि फुलले नमस्कार घिउ चढाएको खालि पात ओम
मित्र, तपाईँलाई मैले आजभन्दा अगाडिका धेरै भिडियोहरूमा पनि भगवान शिवको पूजा गरिरहँदा, शिवको व्रत गरिरहँदा कसरी पूजा गर्ने, के के चढाउनुहुन्छ, के के खानुहुन्छ, के के खानु हुँदैन भन्ने विविध जानकारी सहितका धेरै भिडियोहरू तपाईँ माझ मैले सम्प्रेषण गरिसकेको छु।
मलले एक चम्चा मल।
आज हामी चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 6 नम्बर वडा ठ्याक्कै यो हाम्रो बुद्ध विहारको पछाडि दक्षिणपट्टि छौँ।
कुशले पानी चढाउनु। ओम मधुमते
हामी हाम्रो घरमा एकदम माहौलमय पूजाहरू यसरी समापन गरिरहेका छौँ। साउनको व्रतको पूजा हामी र यसरी चाहिँ हामी गरिरहेका छौँ।
ल पश्चिम मुख चढाइदिनु सबैतिर मुख।
शिव भगवान्लाई हामीले के के चढाउनुहुन्छ, के के चढाउनु हुँदैन भनेर मैले तपाईँलाई योभन्दा अगाडिका भिडियोहरूमा पनि धेरै जानकारी गराइरहेको थिएँ।
मल चढाएको फलपात चढाएको फुलले नमस्कार त।
तपाईँले यो भिडियो हेरेर पनि धेरै जानकारीहरू प्राप्त गर्नुहुनेछ र प्राप्त गरिराख्नु भएको छ।
ओम प्राहेय चलकुण्डलीं सबलं प्रभं भस्माबन्धनं
श्रद्धालु भक्त मित्रहरू, हामी साउनको व्रतको पूजा हामी यसरी गरिरहेका छौँ।
परिलोचनं
हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ यो भिडियोमा तपाईँलाई मैले धेरैभन्दा धेरै जानकारी गराइरहेको छु।
प्रणागे सबलं नादोदयं वर्धेयं सकलं कपालद्वयं सनामुखं पश्चिमं पश्चिम मुख
धेरै सन्देशमूलक भिडियोहरू हामीले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यसरी मण्डपहरू बनाएर तपाईँलाई शिवको पूजा गरिरहँदा शिव भगवान्लाई के के चढाउनु हुँदैन र के के चढाउनु हुँदैन भन्ने मैले तपाईँलाई चाहिँ धेरै जानकारीहरू चाहिँ मैले एकदमसँगले गरिरहेको छु।
पश्चिमं ल। अब सखरले चिउसक्यो चन्दनले
तपाईँले यो भिडियो तपाईँले देखिराख्नु भएको छ मित्रहरू। र तपाईँलाई मैले यो भिडियो यसरी देखाइरहेको छु। तपाईँ माझमा चाहिँ हामी यसरी चाहिँ यो भिडियोहरू सम्प्रेषण गरिरहेको छु।
ल अहिलेको माथिको पनि तल्लो मुख समेत, अब त्यहाँ अगाडिको दुईवटा मुख हुन्छ नि, तल्लो मुख समेत चढाइदिनु।
तपाईँलाई चाहिँ मैले यो भिडियोहरू धेरैभन्दा धेरै माझमा पुर्याएर तपाईँले मेरो भिडियो हेरिसकेपछि, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ मलाई कमेन्टमा लेखी पठाउनु होला, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेखी पठाउनु होला।
फुलले नमस्कार त।
साउन महिनाभरिको हाम्रो चाहिँ व्रत, हाम्रो आराध्य देव पशुपतिनाथको हामीले चाहिँ पूजा चाहिँ यसरी सम्पन्न गरिरहेको छौँ। साउनको व्रतको हामीले चाहिँ समापन गरिरहेका छौँ। योग्य गुरुवर ब्राह्मणहरूद्वारा हामीले चाहिँ यहाँ यज्ञ मण्डपहरू बनाइरहेका छौँ। बनाएर चाहिँ हामी परिवारसहितको पूजामय वातावरणमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो यो चाहिँ सनातन हिन्दू धर्म, सनातन हिन्दू धर्मलाई चाहिँ हामीभन्दा आउने पछाडिका पिँढीहरूले पनि चाहिँ तपाईँले चाहिँ यसरी जोगाइराख्नुपर्छ कला कल्चरलाई भन्ने उद्देश्यले यो भिडियोले पक्कै पनि सन्देश पुग्छ भन्ने मैले यसरी जानकारी लिएको छु।
त्यो आसन पाद्यम चढाइदिनु त। आसनम पाद्यम अर्घ्यम सबै आसनम पाद्यम अर्घ्यम आचमनम सहितं शुद्धोदकं लेपनं चन्दनं पुष्पं समर्पयामि। त्यो त्यहाँको चन्दन अथवा सबैले चढाइदिनु। लेपनं चन्दन अथवा सबै त्यो कपडा चढाइदिनु वरिपरि।
मित्र, तपाईँ हामीलाई कुन ठाउँबाट हेरिराख्नु भएको छ, कहाँ हुनुहुन्छ, त्यही ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, हेरिराख्नुहोस्।
लेपनं चन्दनम अक्षतं पुष्पं समर्पयामि।
तपाईँ शिव भगवान्लाई के के चढाउनुहुन्छ, के के चढाउनु हुँदैन भन्ने मैले तपाईँलाई जानकारी गराइरहेको छु।
देवता कुनै पानी चढाइदिनु। लेपनं पुष्पले बाहिरबाट चढाइदिनु, पूजा भित्रबाट।
तपाईँलाई म यो फुल देखाइरहेको छु मित्र, यही फुल हो शिव भगवान्को शिवलिङ्गमा चढाउनु नहुने फुल। तपाईँले यो देखिराख्नु भएको छ।
हुन्छ।
तपाईँलाई हेर्नुहोस्, यहाँनिर के के चढाउनुहुन्छ शिवलाई, के के चढाउनु हुँदैन।
आसनम पाद्यम अर्घ्यम आचमनीयम
शिवको व्रत आरम्भ गर्दाखेरि र शिव भगवान्लाई पूजा व्रत समापन गर्दा के के गर्नुपर्ने रहेछ भन्ने यो भिडियोले पनि तपाईँलाई थोरै भए पनि जानकारी प्राप्त गर्नेछ, गराउनेछ भन्ने मैले यो आशा लिएको छु।
आसनम माथि आसनम पाद्यम अर्घ्यम आचमनीयम पुरा सबै थोक। आसनम पाद्यम अर्घ्यम लेपनं चन्दनं समर्पयामि।
हामी आफ्नो घर परिवारसहितको माहौलमय वातावरणमा चाहिँ पूजा सम्पन्न गरिरहेका छौँ हामी।
ओम
र शिव भगवान्लाई चढाउनु नहुने फुल यही हो मित्र, तपाईँले देखिराख्नु भएको छ। यो फुल तपाईँले हेरिराख्नु भएको छ। यो फुल भने चाहिँ शिव भगवान्लाई चढाउनु हुँदैन। विशेष गरेर महिला वर्ग, महिला मित्रहरूलाई चाहिँ मैले तपाईँलाई जानकारी पुग्छ यो भिडियोले भन्ने आशा लिएको छु। र शिवलिङ्गमा औँलाले यसरी छोएर पूजा गर्नु हुँदैन। शिवलिङ्गमा तपाईँले केरा समर्पण गर्नु भएन। शिवलिङ्गमा चढाएको भेटी तपाईँले ग्रहण गर्नु हुँदैन। त्यहाँ चढाइएको फलहरू समर्पण गर्नु हुँदैन। र यसरी यी यस्तै विविध भिडियोहरू तपाईँलाई मैले आजभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराइरहेको छु।
त्यो पानी चढाइदिनु त, उतो पानी।
र शिव भगवान्लाई के के चढाउनु हुँदो रहेछ, शिवको आराधना व्रत उपवास बसिसकेपछि पूजा समापनमा के के गर्नुपर्ने रहेछ, पक्कै पनि यो भिडियोले तपाईँलाई सन्देश दिनेछ, सन्देश प्राप्त गरिराख्नु भएको छ। मैले यो जानकारी लिएको छु। फेरि म तपाईँलाई देखाइरहेको छु, यही फुल हो शिव भगवान्लाई चढाउनु नमिल्ने। यो तपाईँलाई मैले देखाइरहेको छु मित्र। तपाईँले चिन्नु पनि हुन्छ। तपाईँ हाम्रो घर आँगनमा धेरैभन्दा धेरै यो फुलहरूको चाहिँ वृक्षहरू छन्।
यही फुल हो मित्र,
एकछिन आउनु तपाईँ ल।
यही फुल हो मित्र। तपाईँलाई शिव भगवान्लाई चढाउनु नहुने, अर्पण गर्नु नहुने यो भिडियो तपाईँलाई मैले जानकारी गरेको छु। यो भिडियोले तपाईँ माझमा धेरै सन्देश पुर्याउनेछ यो आशा गरेको छु।
लगाइदिनु सबै लगाइदिनु, लगाइदिनु, लगाइदिनु।
योभन्दा अगाडिको भिडियोहरू पनि मैले यस्तै जानकारी तपाईँलाई गराइरहेको छु। विशेष गरेर महिला वर्गमा है, महिला मित्र दिदीबहिनी, आमा दिदीबहिनी, काका काकी, भान्जी बुहारी, बहिनी भतिजी सबैको लागि यो भिडियो चाहिँ सन्देशमूलक बनिरहेको छ। मलाई जहाँसम्म लाग्छ तपाईँ गलत गर्दै हुनुहुन्छ कतै शिवको पूजा गर्दाखेरि भने धेरै भिडियोले तपाईँलाई जानकारी प्राप्त भइसकेको छ, गरिसक्नु भएको छ।
पुग्छ, सेतो भयो,
यही फुल हो मित्र, शिवलाई चढाउनु नहुने, शिवलिङ्गमा
अलि सेतो पार्नुपर्छ है।
सेतो भएन भाइ, यसो
चाहिँ चढाउनु नहुने छ।
यो दुध चाहिँ यो हाल्नु।
यसरी के के रहेछ त शिवलिङ्गमा चढाउनु हुने, के के रहेछ चढाउनु नहुने, विशेष गरेर महिला वर्गले शिवलिङ्गमा किन छुनु हुँदैन, किन छुनु हुँदैन भन्ने जानकारी चाहिँ म तपाईँलाई अर्को भिडियोमा पनि गराउनेछु।
एकछिन लगाइदिनु, थोरै लगाएर अरू लगाइदिनु। त्यो घिउमा सबै पछि पञ्चमी भयो नि त।
र शिवको महिमा गुणगान हामीले एक महिना गरिरहेका छौँ, आज हामी समापन गर्दैछौँ। योग्य गुरुवर ब्राह्मणहरूद्वारा चाहिँ हामी यहाँ मण्डप यज्ञ बनाएका छौँ। परिवारसहितको माहौलमय हाम्रो चाहिँ पूजा सम्पन्न भइरहेको छ। तपाईँ पनि सनातन हिन्दू धर्मलाई यसै गरी उजागर गरिराख्नुपर्छ।
सबै जलधारा पञ्चमी भन्छ नि त, पञ्चमी बेलामा हामीले जलधारा गर्ने
हामीभन्दा पछाडि आउने पिँढीहरूले पनि यो धर्मलाई चाहिँ पालना परिपालना गर्नुपर्छ भन्ने उद्देश्यले यो भिडियोले तपाईँलाई पक्कै पनि सन्देश पुगिरहेको छ।
सबै लगाइदिनु, सबै सबै मिहिलो
मैले यो जानकारी दिइरहेको छु। र विशेष गरेर महिला दिदीबहिनी, आमा, काका काकी, भान्जी, बहिनी, भतिजी, भाउजू, बुहारी सबैको लागि यो भिडियो सन्देश पुग्छ। यही फुल हो शिवलाई चढाउनु नहुने तपाईँले देखाइरहेको छु म। भनेदेखि विशेष गरेर महिला वर्गले शिवलिङ्गमा यसरी टच गरेर कहिले पनि पूजा गर्नु हुँदैन, के के चढाउनुहुन्छ र तामाको भाँडाद्वारा दुध चढाउनु हुँदैन शिवलिङ्गमा र जौतिल पनि चढाउनु हुँदैन शिवलिङ्ग भन्ने मैले यो जानकारी धेरै भिडियोमा तपाईँलाई गराइरहेको छु मित्र।
सबै लगाइदिनु, शिवलिङ्ग भयो। अब कुसीलाई पानी छर्काइदिनु त, हजुरलाई होइन, यसो छर्काइदिनु, त्यसलाई त हात
र मैले यो चाहिँ
ठिक छ ल।
दाहिने हातले के हो
जानकारी तपाईँलाई गराइरहेको छु। शिवको आराधना
भर्खर गरेको
होइन, त्यो होइन,
गरिरहँदाखेरि हामी महिनाभरिको शिवको व्रत यसरी गरिरहेका छौँ। शिवको पूजा समापन हामी यसरी गरिरहेका छौँ। के के गर्नु हुँदैन भन्ने तपाईँलाई मैले यो जानकारी पनि मैले दिइरहेको छु।
छोइदिनु, उहाँ सरलाई छोइदिनु।
यो भिडियोले तपाईँलाई धेरैभन्दा धेरै माझमा चाहिँ सन्देश पुर्याइरहेको छ।
हरि ओम तत्सरम
हामी यसरी चाहिँ शिवको पूजाको आराधना हामी आज चाहिँ हामीले चाहिँ यो सोमबारे व्रतको समापन गरिरहेको छौँ। हाम्रो घरमा परिवारमय वातावरणमा चाहिँ पूजा सम्पन्न भइरहेको छ। तपाईँले पनि आफ्नो कला कल्चर आफूभन्दा आउने पछिका पिँढीहरूलाई पनि हाम्रो सनातन हिन्दू धर्मले चाहिँ स्थान पाइराख्नुपर्छ, उजागर हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रो परिवारमय वातावरणमा चाहिँ एकदम मङ्गलमय पूजा हाम्रो चाहिँ भइरहेको छ। किनभनेदेखि हाम्रो मन शान्ति हुन्छ, हामीमा लाग्ने दृश्य अदृश्य रोग ऋणहरू, घाउ खटिराहरू, शरीरमा भएका बाधाहरू चाहिँ यसरी पूजाले चाहिँ सम्पन्न हुन्छ, आत्मा शान्ति, शरीर स्वस्थ हुन्छ भन्ने उद्देश्य बोकेको छ यो हाम्रो आजको पूजाले। यो भिडियो तपाईँले हेरिराख्नु भएको छ, धेरै माझमा तपाईँले चाहिँ पुर्याइराख्नु भएको छ। म भन्दिनँ कि मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, मलाई लाइक गर्नुहोस्, मलाई भनेर चाहिँ म भन्दै भन्दिनँ तपाईँलाई, किनभनेदेखि कमेन्ट गरेर चाहिँ सुझाव दिन सक्नुहुन्छ।
श्री श्रावण 2 गते थियो।
तपाईँले गरेको कमेन्ट जस्ताको तस्तै म रिप्लाई गर्नेछु मित्र।
कर्क राशि चन्द्रमा कर्क राशि अन्य
यसरी हामी यज्ञ एकदम मण्डप सहितको चाहिँ हामीले यहाँनिर पूजा आज सम्पन्न गरिरहेको छौँ। योग्य गुरुवर ब्राह्मणहरूद्वारा हामी पूजा सम्पन्न गरिरहेको छौँ। साउनको व्रतको माहौल थियो साउनभरि, अब भने भदौ लागिसकेको छ, भोलि जनै पूर्णेछ, पर्सिदेखि हामी तिजको आँगनमा पुगिसकेका छौँ मित्र। तपाईँलाई मैले यसरी चाहिँ यो भिडियोहरू सम्प्रेषण गरिरहेको छु। अब तपाईँले बुझिसक्नु भएको छ कि यो भिडियो हेरेर के कसरी रहेछ त शिवलाई पूजा गर्ने
विशेषतः
तात्पर्यहरू, तरिकाहरू, यो चाहिँ तपाईँले पक्कै बुझिसक्नु भएको छ। तपाईँले मलाई यो भिडियो हेरिसकेपछि लास्टमा कमेन्ट गरिदिनु होला, कतै छोडेर नगइकन यो भिडियो तपाईँ हेरिराख्नु भएको छ। धेरै माझमा तपाईँले सेयर पनि गरिराख्नु भएको छ, तर म गर्नुहोस् है भनेर चाहिँ भन्दिनँ। धेरै माझमा यो पुगिरहेको छ। हामी यसरी सम्पन्न गरिरहेका छौँ। एउटा परिवारमय माहौलमय पर्वहरू हामी यसरी जहिले पनि मैले धेरै सञ्चार माध्यमहरूबाट चाहिँ तपाईँलाई जानकारी गराइरहेको छु मित्र।
प्राप्ति कामना यथा कामना
यो चाहिँ मैले गराइरहेको छु। के के गर्नु हुँदो रहेछ, अब के के गर्नु हुँदो रहेछ भन्ने चाहिँ तपाईँले प्रष्ट देखिराख्नु भएको छ है।
आगम अभिषेकम आगम करिष्ये छोडेर
आजको यो पूजा चाहिँ हामी यसरी समापन गर्दैछौँ। यो साउनको व्रतको पूजा तपाईँले देखिराख्नु भएको छ।
अब त्यो
यतातिर गुरु पढिराख्नु भएको छ। योग्य गुरुवर ब्राह्मणहरूद्वारा हामी यज्ञ मण्डपहरू यसरी बनाएर चाहिँ हामीले यो पूजाहरू समापन सम्पन्न गरिरहेका छौँ। र तपाईँले मेरो युट्युब च्यानललाई सर्च गरेर हेर्नुभयो भनेदेखि पक्कै पनि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छ।
जानु भयो
एकैछिन पर्खनु न। र के के चाहिँ हामीले गर्नुपर्ने रहेछ त यो आज तपाईँले पक्कै पनि जानकारी लिइराख्नु भएको छ।
ल्याउनु।
प्रिय
अलिकति अचार तरकारी रोटी त्यहाँ राख्नु लाउनु कान्छीलाई।
अलिकति छोडे थोरै यतातिर पन्साइदिनु सबै भएका जति ऊ माथि छ टपर, ती सबै भए जति उतातिर।
ए ल ए टपर खै एउटा आमा टपर दिन्छ एउटा
अनिखेर
कान्छीलाई त यिनीहरू तल राख भन्नु।
त्यो अनि त्यसपछि अर्को पनि चाहिन्छ, फेरि दुईवटा चाहिन्छ, दुईवटा पितृहरू वरिपरिका सबै यता सबै दुईवटा चाहिन्छ है यो।
उठ्नु सर, एकछिन सर उठ्नु त, उठेर त्यो जलधारा गरिदिनु। अनि तपाईँ दुईजना एकछिन छुट्टी, म यहाँ पास गर्छु, तपाईँले एकछिन आराम गर्न पाउनुभयो।
जलधारा होइन, जलधारा त्यसरी भन्दा नि एउटा सानो भाँडाबाट दिनु पाए हुन्थ्यो है, तपाईँलाई गाह्रो हुन्छ क्या,
अर्को नि एउटा टपरी दिनु त।
तिमीबाट अहिले लगाइदिनु, पछिबाट त्यो हजुर छोइदिनु त।
गाह्रो नहोस् भन्न।
उहाँलाई छोइराख्नु, उता माता सेरी पनि जानुभयो हुन्छ नि।
लगाइदिनु। ओम हरि ओम नमस्ते रुद्रमान्यवः।
हो त्यो खुट्टाले
बिस्तारै है, थोरै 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 बिस्तारै।
हरि ओम नमस्ते रुद्रमान्यवः उत नमः। ओम उतवे नमः।
श्रद्धालु भक्त मित्रहरू, तपाईँ हेरिराख्नु भएको छ शिव भगवानको आराधना गरिसकेपछि व्रत महिमा गुणगान हामी महिनाभरि गाएका छौँ र गरेका छौँ।
जाते रुद्र शिवा पापकाशिनी यामी तुङ्गे
शिवको पूजा सम्पन्न गरिरहँदाखेरि के गरी गर्नुपर्ने रहेछ भन्ने पक्कै पनि यो भिडियोले तपाईँलाई सन्देश दिइरहेको जानकारी मैले प्राप्त गरिरहेको छु।
शिवेन
शिवलाई कसरी चाहिँ जलधाराहरू यसरी दिनुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने यो भिडियोले तपाईँलाई पक्कै पनि जानकारी गराइरहेको छ, सन्देश पुगिरहेको छ। हामी साउनभरिको व्रतको समापन गर्दैछौँ। आज परिवारमय, परिवार रहित, परिवार सहितको भिडियो यहाँ बनिरहेको छ। तपाईँलाई यो जानकारी पक्कै पनि प्राप्त गरिराख्नु भएको छ।
ओम नमः
यहाँनिर मण्डपहरू बनेको छ। मण्डपहरू बनाएर हामी परिवारसहित पूजा सम्पन्न गरिरहेको छौँ। यतातिर गुरु योग्य ब्राह्मण गुरुहरूले चाहिँ हामी यसरी पूजा चाहिँ दिइरहेको छौँ।
शम्भो। भरि लगाइदिनु ल, भरि भरि भरि
जल हामीले चाहिँ दिइरहेको छौँ।
चुइराख्नु चुइराखेको चुइराख्नु। तपाईँले इच्छा जो जो इच्छा पानी चढाउने सबैलाई जलधारा गर्नु बोलाइदिनु।
जलको धारा अलिक छिटो छिटो झर्दो रहेछ। मैले तपाईँलाई अलिक धागो राख्नुपर्छ भनेको थिएँ नि, अलिक छिटो झरेको धारा धागो राख्यो भए तब तब हुन्थ्यो।
अनि ठिक छ, ठिक छ सर, ठिक छ।
छिटो छिटो अलिक छिटो झऱ्यो, बाँकी छ नि त धेरै, त्यही भएर
किनभने चुइराख्नु, चुइराख्नु, ठिक छ। म अब पाठ गर्छु, तपाईँलाई एकछिन छुट्टी होइन, तर जो चाहिँ इच्छा हुनेलाई जलधारा गर्नु बोलाइदिनु ल, पानी
एकछिन
एकछिन
लगाइदिनु ल।
बहिनीहरूलाई चाहिँ
हजुरले पनि यहाँले पनि पानी लगाइदिनु। जो जो पानी चढाउने जति
उयो
यहाँ पानी कोही चढाउन सक्छ,
सबैले शिवजीलाई जल
थोर थोरै है,
उताबाट आएर होला।
यता यता आउनु सबैले पानी चढाउने जति सबैले
उताबाट घुम्नु होला। उताबाट हाम्रो अरू बहिनी चेलीहरू कता हुनुहुन्छ?
होला।
ओम नमः सम्भवाय च मयभवाय च
शौचालय जानुहुन्छ भनेदेखि
औँठीहरू छ होला, यतै राख्नुपर्छ है, बाहिर जानलाई।
शौचालय जाँदाखेरि सबै उतार्नुपर्छ नि, तपाईँहरूले औँठी लानु पाउनुहुन्न।
यहाँ
शौचालय जाने भने यो वर्दी सबै उतार्नुपर्छ नि।
औँठी यहाँ
ए जाँदैन
टोइलेट जाने
ल।
जाँदैन।
शौचालय जानु है।
औँठी त उतार्नै पर्छ।
आमा पनि ल्याउनुहुन्छ नि, लाउनु है, जो जो इच्छा हुन्छ सबैले।
के अरे भाउजू, अहिले सेल जम्मै सिद्धेको, त्यो अर्को सेल चढाउन हुन्छ? चढाइसकेँ छैन। अनि फेरि अनि त्यो सेल चढाउनु
र मित्रहरू, यो यसरी मैले तपाईँलाई यो भिडियो तयारी गरिरहँदाखेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, त्यो चाहिँ हामीलाई जानकारी गराउनु होला।
हरि ओम। अब भ्याइन्छ एकछिन लगाइहाल्नु। हरि ओम
तपाईँले पक्कै पनि ज्ञान पाइसक्नु भएको छ। शिवको साउनभरिको व्रत तीर्थ आराधना गुणगान गाएका छौँ। आज भने शिवको पूजा समापन गरेका छौँ। तपाईँलाई मैले फुल कुन कुन चढाउनु हुँदो रहेछ, के के चढाउनु हुँदो रहेछ भन्ने पनि जानकारी आजको भिडियोबाट मैले दिइरहेको छु, गराइरहेको छु। अब भने म तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने सहित यो भिडियोलाई यहीँ मैले चाहिँ
भन्नु त के भन्नु?
विश्राम गरेँ। यो भिडियो चाहिँ म यहीँनिर विश्राम गर्दैछु। यसरी यज्ञ मण्डपहरू बनाएर यज्ञ गुरुवरहरूद्वारा चाहिँ हामीले चाहिँ यो पूजा सम्पन्न गरिरहेको छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ। अब भने।
त्यस प्रकार।